नमस्ते, म सुरवीर पण्डित दारिवा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट। यसलाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। धन्यवाद।
बुढा, ए बुढा, बुढा, के ठुस्स परेर बसेको हो? आफ्नो हेर्ने आँखा हेर 2-3 दिन भयो फरफर फरफर गरेर के गर्ने होला?
फुटाइदियो त्यो आँखा।
हँ, आँखा फुटाइदिए रे। मेरो एउटा आँखा फुटाइदिएपछि तिमीलाई त हाइ सन्चो हुन्छ होला, मजा आउँछ होला नि त। अनि एउटा आँखा फुटेको बुढीको बुढा भनेर गाउँमा सबैले भन्दा तिम्रो इज्जत हुन्छ नि। होइन, तिमी रिसाएको चाहिँ किन?
म किन रिसाएको बुझ्न चाहन्छेस्? किन रिसाएको म बुझ्न चाहन्छेस् त? के हो यो? यो घर तेरो ब्युटी पार्लर हो? 24 घन्टा महँगो साइड लाएर मेकअप गरेर बस्छे, के पार्टीमा जान हो त? तैँले मेकअप नगरे पनि तर्सिन्न म।
ह्या, यस्तो कुरा छोड्दैन बुढा। आफ्नो आँखा फरफर फरफर गरेछ, केही उपाय खोजेन बरु।
के उपाय, के उपाय? अब यी घरेलु उपाय भनेको यही हो।
मेरो बाबा कसले सिकाएको नि यस्तो उपाय?
बुवा आमाले।
नवराज,
काका काका नमस्ते। काका ढोका ढकढक गरेर त आउनुपर्छ नि।
तिमीहरूले पनि त यस्तो अवस्थामा चुकुल लाउनुपर्छ नि।
अनि काका एक्कासी खबरै नगरी टुप्लुक्क आइपुग्नु भयो नि।
हो, तिमीहरूलाई अचानक आएर तिमीहरूलाई झसङ्ग पार्नु भनेको, तिमीहरूले नि मलाई झसङ्ग पारिहाल्यौ।
अनि काका कति समय लाग्नु भयो त नि?
एक हप्ताको लागि।
हे काका पनि यत्रो वर्षमा आउनु भएको छ, 1-2 महिना त बस्नुपर्छ नि।
हो नि काका, एक साता मात्रै बस्नको लागि त गेस्ट हाउसमा आउनुभएको हो र काका, नर्मल्ली एक महिना त बस्नै पर्यो नि।
त्यही त, 1-2 महिना त बस्नुपर्छ न त, म त मान्दिनँ। काका पनि।
अब हेरौँ, एक हप्तामा काम सकिएन भने बसौँला नि, तिमीहरूले भनिहाल्यौ।
ल ठिकै छ काका, अब गलेर आउनुभएको होला, खाजासाजा खानुपर्छ, उता रुम छ, ड्रेस चेन्ज गर्नु पऱ्यो, जाउँ काका। यो कोठा हो दाजु।
ल काका,
अनि काका गाउँघरतिर खबर खबर के छ?
हजुर,
काकीहरू सन्चै हुनुहुन्छ होला नि?
सन्चै छ, गाउँघरतिर सबैजना ठिकै छ। अब तैँले पो बिर्सिस् त, सहरतिर पसिस्, गाउँलाई पुरै बिर्सिहालिस्, के गर्ने?
त्यस्तै त हो नि काका।
ए, अनि सुन्न, त्यो तैँले 7 क्लासमा पढ्दाखेरि एउटा मन पराएको केटी थियो नि, त्यो केटी त गई त, पहिला गइसक्यो त, पहिला गई।
ए काका मार्छ, कहाँ यस्तो कुरा गर्नुभएको काका? यहाँ तपाईँले यस्तो कुरा नगर्नु।
ल काका भतिज के को गन्थन हो, खाना पसिसके जाम खानालाई।
ए खाना पाक्यो? आज काका आएको खुसियालीमा छतमै खाउँ न त, यहीँ लिएर आऊ जाऊ।
हस्।
खाना खानालाई हात धुनु पर्यो होइन,
कहाँ हात धुनु काका, बुहारीले चम्चा सुद्धा लिएर आउँछिन्, चम्चाले खाने हो।
चम्चाले।
हो काका, लु काका थालौँ।
साह्रै धेरै दिनपछि साह्रै मिठो खाना पाइयो हो। खाइयो, कुन छाती कुन भुँडी छुट्याउनै गाह्रो भयो।
ए काका के गरेर लाग्नु भयो?
आफूले खाएको थाल उता म
होइन होइन, बुहारीले माझिहाल्छ नि।
राम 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 राम, के गर्नु आउनुभयो काका?
लुगा मैलो भयो, धुँदैछु।
ल तपाईँ धुनुपर्छ, मेरो पनि त्यति धेरै सिराको खोल छन्, तन्ना छन्, म धोइहाल्छु नि। यति जब तपाईँ धुनुपर्छ, जानुहोस् तपाईँ।
थोरै छ।
होइन मैले धुन्छु के, जानु तपाईँ, बाबु पछिको काका जानुहोस् तपाईँ, मलाई पाप लाग्छ।
ल बुढो मान्छे उठ्न पनि गाह्रो भयो। ल ल के भनिहाल्यो।
ए काका हेत्तरी कहाँ यहाँ पसिना परिरह, भित्र बुहारीले उहाँ खाजा बनाएर रेडी गरिसकेको छ, तपाईँलाई खोज्दा खोज्दा गरेँ मैले। हेर्नुहोस् खाजा खानु जाउँ।
मलाई भोक लागेकै छैन बाबु, छोड्दैन भने।
कहाँ भोक लागेको छैन भनेर हुन्छ काका, खाजा त खानै पर्यो नि। ल आउनु आउनु काका जाउँ।
भोक लागेको छैन भने बुढो मान्छेलाई।
ल हेर्नुहोस् खाना खानु पऱ्यो नि काका।
खै त आज कचौरा सचौरा छैन कि के हो?
छिमेकीले लिएर गएर रहेछ। खाउँ खाउँ काका खाउँ, लिउ।
खानै पर्यो, भोक लागेको छ के हो?
ल
के हो?
काका आफूले खाएको थाल त यसो उठाइदिनुहोस् न है। हजुर त हाम्रो अभिभावक जस्तो, यसो गर्न थाल्नु त हजुरबाट हामीले के बुझ्ने? त्यो बुहारीलाई पनि कति दुःख दिने काका, उठाइदिनुहोस् है।
साह्रै धेरै दिनपछि साह्रै मिठो खान पाइयो हो। म त खाइयो कुन छाती कुन भुँडी छुट्याउनै गाह्रो भयो।
ए काका के गर्न लाग्नु भयो?
आफूले खाएको थाल उता म
होइन होइन, बुहारीले माझिहाल्छ नि, कहाँ त्यसरी हुन्छ।
ओहो काका के गर्नु लाग्नु भयो?
लुगा धुनुलाई
ए हो र, एकछिन पर्खनु ल। काका एउटा तन्ना र दुईटा सिरानी खोल्छ, यो पनि धोइदिनु ल। राम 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 राम, के गर्नु लाग्नु काका?
लुगा मैलो भयो धुँदैछु।
ल तपाईँ धुनुपर्छ, मेरो पनि त्यति धेरै सिराको खोल छन्, तन्ना छन्, म धोइहाल्छु नि। यति जब तपाईँ धुनुपर्छ, जानुहोस् तपाईँ।
थोरै छ।
होइन मैले धुन्छु के, जानु तपाईँ बाबु पछिको काका, जानुहोस् तपाईँ।
बुढी मोबाइलले त
यी ल मोबाइल, ए ल, जबसम्म तिम्रो काका पठाउँदैन मोबाइल त के पनि पाउँदैनौ।
खै के
के भयो?
के गर्नु हो साँच्ची? काका कहिले जान्छन् तिमी नै भन न।
अँ ऊ बेलामा चाहिँ खुब के को यो घर गेस्ट हाउस हो, एक हप्तालाई मात्रै, एक महिना बस्छ भनेको होइन?
तिमी नि तिमी 3 महिना त बस्नुपर्छ काका, नत्र त म रिसाउँछु, म बोल्दिनँ भने नि तिमीले।
अँ हो, खुब ऊ बेलामा चाहिँ आफूले राख्यो, अहिले दोष मलाई लगाउँछ।
ए तिमी नै उस्तै हो।
कसरी हुन्छ काकालाई पठाउने?
हुन पनि हो, किन नबस्नु त बुढा? मिठो मिठो मासु भात खान पाछन्, बस्न पाछन्। तिमीसँग 9 वर्ष भइसक्यो बिहे गरेको, म मोटा होइन, बुढा 4 दिन भइसक्यो यहाँ बसेको, मोटा र थुमथुम देख्न थालेछन् होइन, धराने बङ्गुर जस्तो देख्न थालेछन् बुढा अहिले।
त्यही त, कसरी हुन्छ छिटो काकालाई पठाइदिइहाल।
अब त खुस।
के खुस, जबसम्म काका जाँदैन तबसम्म खुस हुँदिनँ म त।